छैटौं संस्करणको 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपाल र बंगलादेश भिड्ने भएका छन्। सोमबार सम्पन्न दोस्रो सेमिफाइनलमा भारत पराजित भएपछि फाइनलमा नेपाल र बंगलादेश भिड्ने टुङ्गो लागेको हो। बंगलादेश चौथो तथा नेपाल तेस्रो पल्ट उपाधिका लागि आम्ने सामने हुनेछन्। खेल बुधबार दिउँसो 2:30 बजेदेखि सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा सुरु हुनेछ। नेपाल जारी प्रतियोगितामा अपराजित छ। नेपालले समूह चरणमा श्रीलङ्कालाई 1-0 तथा बंगलादेशलाई 2-1 ले हरायो। यस्तै नेपालले सेमिफाइनलमा भुटानलाई पेनाल्टी सुटआउटमा 4-1 ले पाखा लगायो। यस्तै बंगलादेशले समूह चरणमा नेपालसँग हार बेहोर्दा श्रीलङ्कालाई 2-0 ले हराएको थियो। भारतसँगको सेमिफाइनल प्रतिस्पर्धामा बंगलादेश पेनाल्टी सुटआउटमा 4-3 ले विजयी भयो। यसअघि बंगलादेशले सन् 2017, 2019 र 2022 को फाइनल खेलेको थियो र उती तीनवटै फाइनलमा पराजित भयो। बंगलादेश साफ च्याम्पियनसिपमा पहिलो उपाधिको खोजीमा छ। ऊ बुधबार आयोजक नेपाललाई स्तब्ध पार्दै पहिलो पटक उपाधि जित्ने दाउमा छ। यता नेपाल घरेलु मैदानको सदुपयोग गर्दै तेस्रो पल्ट साफ च्याम्पियन बन्ने योजनामा छ। नेपालले यसअघि सन् 2015 र 2017मा उपाधि जितेको थियो। सन् 2015मा नेपालले भारतलाई हराउँदै उपाधि जित्यो। सन् 2017मा भने नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा रहँदै च्याम्पियन बनेको थियो। त्यसयता भने नेपालले फाइनलमा समेत स्थान बनाउन सकेको थिएन। यसपालि 7 वर्षपछि फाइनलमा पुगेको नेपाल उपाधि जित्ने सुनौलो मौका खेर फाल्न चाहँदैन। हालसम्म उमेर समूहको साफमा नेपाल र बंगलादेशले 4 पटक एकअर्काको सामना गरेका छन्, जसमा नेपालले 3 र बंगलादेशले 1 खेल जितेको इतिहास छ। यसरी हेर्दा बंगलादेश विरुद्ध नेपाल हाबी देखिन्छ। नेपाल यसपटकको फाइनलमा पनि बंगलादेश विरुद्धको दबदबा कायमै राख्दै उपाधि जित्ने मामलामा भारतको रेकर्ड बराबर गर्न चाहन्छ। भारतले हालसम्म सर्वाधिक 3 पटक साफ च्याम्पियनसिपको उपाधि जितेको छ।